ओ विजय, ढोका खोल न, म हो के पारु।
को हो? ए ल ल ल,
ल आइहाल।
कति ढिला गरे हो,
कति ढिला गरायो भन्छौ है, अनि ढिला हुन्न घरबाट आउँदा?
कसैले देख्नु देखेन नि।
कसैले पनि देखाएको छैन, अलिकति टेन्सन भयो कि मलाई त एकदमै।
टेन्सन? अब के को टेन्सन हो?
हिजो राति सपना देखेको, तिमीले त मलाई त तिम्रो बुढी आएको अरे, तिमीले त मलाई त छोडेको अरे, त्यस्तो सपना देखेँ, रातभरि निन्द्रा लागेन। हेर म त तिमी बिना बाँच्न सक्दिनँ, हेर मलाई नछोड। तिम्रो बुढी आउने भनेको कहिले हो?
त्यो आउँदैन के, त्यो आउँदैन। अब उतातिर भाँसिसक्यो उसले, उतातिर बेगरी होला, अब त्यो आउँदैन के।
विदेश गएको उतै बिहा गरेर बस्छन् र भने आफ्नो घर त आइहाल्छन् नि, नचाहिने कुरा।
अब 4 महिना भइसक्यो फोनसँग कन्ट्याक्टै छैन, पैसा रुपियाँ दाम पठाए होइन।
यदि भोलि हामी दुईजना सँगै भएको बेलामा आयो भने तिमी के गर्छौ?
ए आउँदैन हो, आउँदैन, यसको तिमीले पिर लिनै पर्दैन क्या।
अहिले आउँदैनन् भनेर म तिमीसँग मेरो यो जोबा नै मैले तिमीलाई सुम्पिया छु, तिम्रो हरेक दुःख सुखमा मैले साथ दिएछु, हो कि होइन भन त? तिम्रो लुगा धोइदिने, पकाउने, खुवाउने, तिम्रो घरको हेरचाह गर्ने धरी मैले गरेछु।
अनि त्यो त हो।
भोलि बुढी टुप्लुक्क आएपछि तिमीले मलाई जा भनेर लहट्यौ भने म के गर्ने क्या?
राम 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 बोले के होला। त्यसो भने अब भन्ने खालको भइदियो अब 3 वर्षदेखि तिमीसँग लभ गरेर बस्थेँ, कस्तो कुरा गरे अब।
तर म मान्दिनँ। हेर मैले सपनामा तिम्रो बुढी आएको देखेको छु, बुढी आउने बित्तिकै तिमीले मलाई घरबाट गलत्याएर निकालेको देखेको छु मैले सपनामा।
त्यो ठ्याक्कै उल्टो हुन्छ कि, यो सपनाको भनेको उल्टो हो कि, उल्टो हुने हो कि।
उल्टो भए त ठिकै थियो,
सपनामा देखेको सबै कुरो उल्टो भइदियो भए त यहाँ मैले त अस्ति नै एकचोटि के देखाएको थाहा छ?
के भन्नु न,
अब के भन्नु नि, 5 करोड जति पैसा पाएको थिएँ रे, पैसै पैसामा सुतेको थिएँ रे। अब त्यो हो त
यस्तो नि त त्यो कुरा छोड न। यदि मैले भोलि गएर म एउटा बिहा नभएको केटी तिमीसँग लागेछु, अझ भएन भने तिमी बुढी भएको मान्छे हो कि होइन भन त?
त्यो कुरो मैले जम्मै बुझेको छु, मैले भने तिमीले हरेक मानेको छौ। अनि त्यो अस्ति नै औषधि खाएको हो नि,
औषध त मैले खाइरहेको हुन्, तिमीले जे भन्यो मैले त्यही गरिरहेको छु। आजकल त मलाई त डर पनि लाग्न थाल्यो। हेर यदि तिम्रो बुढी आउने, तिमीले मलाई घरबाट निकालिदिने भए पनि म कहाँ जाने, मेरो त बिजोग हुन्छ। हेर म तिमीलाई छोड्न पनि सक्दिनँ, म तिमीलाई माया पनि धेरै गर्छु।
त्यस्तो छोड्ने कुरो मायाको कुरो भन्दा पनि छोड्ने त कुरो गर्दै नगर हेर, त्यो आउन पनि आउँदैन।
हेर
अब 3-4 महिना भयो कुरा भएको पनि छैन।
कुरा नभए नि त भोलि बुढी हो, हक लाग्छ त, घरमा त आउँछ त। कस्तो कुरा गरे कि तिमीले?
ए मलाई आवश्यक पर्दा, मलाई समस्या पर्दा चाहिँ उसले मलाई हेल्प नगर्ने, अनि ऊ आएपछि चाहिँ मैले उसलाई हेर्नुपर्छ भन्ने छ र ऊ आयो भने म गलत निकालिदिन्छु ल, यति भएपछि भएन।
उसलाई निकाल्छौ कि मलाई निकाल्छौ ल भन पहिला।
ए तिमीलाई त कसरी निकाल्नु हो, यत्रो वर्षसम्म साथ सपोर्ट देऊ, अब घरमा आउने जाने लुगा कपडा धोइदिने, समाजले जे भने पनि वास्ता नगरिदिरहेछौ,
समाजले पनि मलाई त तिम्रै बुढी भन्छन्, कान्छी बुढी नै भएर बसिछ यो भन्छन्, हो कि होइन ल भन त?
त्यति साह्रो त भन्दैनन् होला हो।
दिनदिनै तिम्रो घरमा आउने जाने गरेको देखेछन्, तिम्रो घरमा पानी बोकेर ल्याएको देखेछन्।
अब यो एउटै घरमा भएपछि त अब भारो पर्म पनि होला, आफन्त केही होला भन्ने सोचिहाल्छ त हौ।
तिम्रो हेर है टाढा टाढा हुन लाग्यो जस्तो लाग्छ मलाई,
राम त्यस्तो कुरा गर्दै नगर, म टाढा त कदापि हुँदै हुँदैन होइन। अब मेरो बानी थाहै छ त, आफ्नो मन दिइसकेपछि त्यो मन फिर्ता लिँदैन क्या म, त्यस्तो खालको मान्छे ल ल ल भन भन ल।
मेरो बिजोग हुन्छ। ए त्यसो एउटा कुरा मलाई बाचा गर न त, ल हेर सुन, यदि तिम्रो बुढी आयो भने तिमीले मलाई कि अप्नाउनु पर्छ कि तिम्रो बुढीलाई यो घरबाट निकाल्नुपर्छ भन, के गर्छौ?
अब त्यो यहाँ सुन, यो अहिले बाचा गरिरहनु पछि पर्दैन।
नै यदि आयो भने भन्ने कुरा के, यत्रो समय भयो,
ए त्यो भयो भ्युसिन यताउता रे अरेका कुरा गर्ने होइन हेर होइन। अब फेरि यहाँ समाजले पनि देख्छ, अप्ठ्यारो हुन्छ नि त हामीलाई।
भोलि मलाई नै यहाँबाट समाजले देख्छ, यसले देख्छ, त्यसले देख्छ भनेर भित्र लाने, काम कुरो सबै भ्याउने, अनि मेरो बुढी आइ त गइहाल भनेर लहट्ने गर्नुहुन्छ कि भन्ने जस्तो लागिसक्यो क्या मलाई त।
त्यस्तो पुरुषभित्रमा चाहिँ म पर्दिनँ क्या, मैले त्यस्तो आजसम्म गरे पनि छैन, गर्न पनि नपरोस्।
ल हो नि, यो बाचा तोड्नुहुन्न नि।
मैले मेरो बोली र बन्दको गोली एउटै होला। ल अब यो सुन, आज त कस्तो चिटिक्क परेर आयो, आमामा के हो।
ल मैले हेर्नु यति विश्वास गरेको छु, मलाई धोका नदिनु। अनि चिटिक्क त पर्न परिहाल्यो नि, अनि तिम्रो लागि होइन मैले
अब त अलि हट हट प्यान्ट लाएर आउनु, टक्क टी सर्ट होइन।
त्यो पनि लाउला नि। अहिले गाउँघरमा एकैचोटि हट प्यान्ट लाउँदा नि कुरा काट्न थाल्छन् नि त, त्यति थाहा छैन।
ए अँ कति डाँठी हो, सही हो सही सही।
अनि
ल अब यहाँ बसेर के गलपति गरौँ, फेरि अरूले देख्छन्, भित्रै जाउँ, गएर खानासाना बनाएर के के गर्ने हो है।
ल ल त्यही त, हामी दुईजना भएपछि जे गरे पनि भयो नि होइन।
ल ल ल ल
ल चप
चप्पल कहाँ यहाँ खोले, अब फेरि कसैले यहाँ केटीको चप्पल कहाँबाट के भन्ने कुरो आउँदैन।
किन लारे जाने यस्तो मान्छेले मलाई बिहा गर्ला भनेर मैले के विश्वास गर्नु हौ?
लारै भित्र लारै जाने हो, भित्र राख्ने। कति ढिला गए पछि त सधैँ चाँडो गर्ने मान्छे
अब कहिले काहीँ ढिलो भइहाल्छ नि, आत्तिएर हुन्छ त। अनि
कस्तो गर्नु भयो।
अब मलाई अरू कुरो थाहा छैन होइन, अब बिहे गर्नुपर्छ तपाईँले, अब सिन्दुर लगाइदिनु, पोते लगाइदिनु, अनि ढोक्कले बस्छु अब म।
होइन सबै काम कुरो भइरहेछ, बिहे गर्ने चाहिँ कुरो कहाँबाट फेरि?
त्यसो भनेर हुन्न नि त, सधैँ काम कुरो मात्र गर्ने अनि म सधैँ यसरी नै बस्ने। अब भोलि तपाईँको बुढी आयो भने के भन्छ?
त्यो आउँदैन क्या, अनि कति ल्याङल्याङ कुरो गरिरहेको, फेरि मुड आएको मान्छेको पनि मुड खराब हुन्छ यार।
आउँदैन।
नचाहिने कुरा नगर्नु है, यसरी अब हुँदैन के, अति नै भइसक्यो के।
अब कसरी चाहिँ हुन्छ त, कसरी चाहिँ हुन्छ त?
बिहे गर्नु न अनि आनन्दले बस्ने ढुक्कले।
अब बिहे गर्नै पर्दैन क्या, ऊ उता छे, यहाँ आउने नै होइन। अनि अब हामी यहाँ छँदैछौँ, अनि भइगयो त।
अनि म कति दिनसम्म यसरी लुकेर आउनु त नि तपाईँलाई भेट्न, अरूले देख्यो भने के भन्छ?
अब आफन्तको होला के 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 भन्छन्, त्यो अरूको कुरा सुन्ने हुँदैन कि। अरूको कुरा मलाई हेर होइन, अरूको कुरा सुनेको त फिटिकै मन पर्दैन क्या। आफू सही हुनुपर्छ, ठिक थियो त।
अनि म सही छु, बिहा नभएको केटी म सही हो, यो काम गरेको राम्रो हो बिहा नभएको केटीले।
त्यो पनि हो है।
अनि
यसो गरौँ नि त, अब 3-4 महिना भयो हाम्रो फोनसोन पनि भएको छैन। सायद मलाई लाग्छ अब त्यो आउँदैन होला, म भोलि पर्सि फोन गरेर भनिदिउँला कि अब 2-3 वर्ष फेरि थप है, होइन, अब 2-3 वर्ष फेरि थप, यहाँ अलिकति ऋण सिन पनि छ, म एउटा बिजनेस पनि गर्दैछु भनेर यताउता कुरो मिलाइदिउँला कि। अनि भइगयो त, के टाउको दुखेर।
त्यसरी हुन्न के, खुरुक्क तपाईँले मलाई बिहे गर्नु हेर्नु होइन, बिहे गर्नुभयो भने ढुक्क हुन्छ, आनन्दले बस्न पाइन्छ। बरु सौता बेहोर्छु कि म, तपाईँको बुढी बाहिर जाने आउने गर्ने त हो नि।
अब तिमीले भने जस्तो सजिलो हुन्छ नि, उसले आएर अन्त राँधी निकालिदियो भने त यता न उति त्यो के भन्छ नि मान्छे दुवैजना के, ऊ पनि धिन्ने तिमी पनि धिन्ने भयो।
तपाईँको जेठी बुढी पनि चाहिए, म पनि चाहिए, अनि उसले भने जस्तो हुन्छ नि, कति सजिलोले भन्नुहुन्छ के।
अनि उसलाई चाहिँ यति चाँडै निकाल्न मिल्छ त, कमाउनु गएको मान्छेलाई चाहिँ निकाल्न मिल्ला?
ल ल एउटा कुरा मानौँ होइन, अब यसरी हामी बसिया कसैले हामीलाई देखाएको छैन होइन, तपाईँको बुढी यो बेला ट्याक्क आयो भने तपाईँ के गर्नुहुन्छ ल भन्नु त?
त्यो कल्पना नगर न यार, यो मुड कहाँ आउँछ के, ऊ त्यो बारीको पाटा गयो र घाँस काट्न गयो र फुत्ता आउनुलाई चाहिने।
4-5 महिना भयो फोनमा कुरा नभएको भने होइन, टुक्टुकै आयो भने त आइहाल्यो नि, थाहै हुँदैन के।
अनि त्यो त हो, आउँदैन कहाँ आउँदैन। यो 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 1200 कुरा नगर, यहाँ मान्छे मुडमा आइरहेको बेला फेरि यो ए 1200 कुरा गर्नु मेरो दिमाग खराब हुन्छ।
तपाईँलाई मोडमा आउन त ट्यामै लाग्दैन के।
अब पहिला पहिला अब तिमी कस्तो थियौ, अहिले मेरो बुढीले पैसा पठाउँदै खुसु खुसु, मैले अब तिमीलाई दिँदा दिँदा ए आफै नाङ्गेदार भए थाहा छैन।
कति नै धेरै दिए चाहिँ अरू चाहिँ ब्याङ्कमा लगेर राख्नुहुन्छ, जहाँ 10,000 त हो मलाई दिनु, ठुलो कुरा चाहिँ नगर्नु है।
अँ ए पटक्कै पछि 10,000 10,000 हुँदा हुँदै कति हुन्छ बिचरा, उसले पनि उहाँ पठाउनु
ल महिनामा 10,000, तपाईँलाई मैले 10,000 भन्दा बढीको गरेछु के, कति गरेछु मैले ल भन्नु त?
त्यो मेरो लागि मात्रै चाहिँ होइन क्या, यो केटी मान्छेले फेरि भाउ खाने के बढी यार।
ए होइन तपाईँ
ल ल अब जे जे भए पनि होइन, अब
जे भने पनि भयो।